माननीय राधेश्याम अधिकारी, समय 7 मिनेट। यसपछि माननीय इटोल तामाङ।
माननीय अध्यक्षज्यू, यो राज्यको निर्देशक सिद्धान्त तथा दायित्व समितिको अनुगमन समिति जुन धारा संविधानको धारा 54 बमोजिमको समिति छ, त्यसको संयुक्त समिति छ हाम्रो। त्यो संयुक्त समितिबाट हामीहरू यो रौतहट जिल्लाको शिक्षा र स्वास्थ्य हेर्न भनेर हामी अनुगमन टोली गएका थियौँ। म त्यसैको विषयमा केही कुराहरू म सम्मानित समक्ष सदन समक्ष राख्न चाहन्छु। पहिले म सकारात्मक पक्षबाट कुरा सुरु गर्न चाहन्छु। सबभन्दा पहिलो कुरा, रौतहट जिल्लामा सामुदायिक विद्यालयहरूमा होस् वा निजी विद्यालयमा होस्, छात्र छात्राको सङ्ख्या झन्डै झन्डै बरोबर छ। दोस्रो कुरा, छात्राहरूले जुन सरकारबाट वितरित हुने सेनिटरी प्याड नपाएको कारणले धेरै अप्ठ्यारो परिरहेको थियो, त्यहाँ त्यो पुगेको भन्ने कुरा चाहिँ सबैतिर जतिवटा स्कुल हामी 5-6वटा स्कुलमा गयौँ त्यो पाएको देखियो। तेस्रो कुरा, सामुदायिक विद्यालयमा जनक शिक्षा सामग्री केन्द्रबाट पठाउनु पर्ने पुस्तकहरू समयमा पुगेको हुनाले पुस्तकहरूको कमी छैन भन्ने आम दृष्टिकोणहरू देखियो। चौथो, विद्यालयको भवन जस्ता कुराहरूमा सुधार आएको छ, धेरैजसो पक्की घरहरू बनेका छन्। विद्यालयभित्र छात्र छात्राको लागि छुट्टै शौचालय आवश्यक छ भन्ने सोच विकसित हुँदैछ, तर कतिपय ठाउँमा छ, कतिपय ठाउँमा छैन। र छात्र छात्राहरूले पढाइको स्तर बढाउनु पर्नेमा जोरदार रूपले माग गरेका छन्। तिनीहरूसँग चाहिँ हामीले चाहिँ अन्तर्क्रिया गर्दाखेरि र दिवा खाजाको व्यवस्थाले गर्दाखेरि विपन्न विद्यार्थीहरूलाई निकै राहत भएको हामीले महसुस गऱ्यौँ। यी मैले सकारात्मक पक्षका कुराहरू राखेँ। अब म अलिकति नकारात्मक पक्षका कुराहरू पनि राख्ने अनुमति चाहन्छु। निजी विद्यालयमा झन्डै 40% विद्यार्थी पढ्छन् भनेपछि हामीले सामुदायिक विद्यालय मार्फत आधारभूत शिक्षा र अनिवार्य माध्यमिक तहको शिक्षा निःशुल्क गर्ने भन्ने जुन सोच गरेका छौँ, त्यो कुरासँग यो मेल खाँदैन। यो कुरा पहिले म सबभन्दा पहिले ध्यान आकर्षित गर्न चाहन्छु। दोस्रो कुरा, राजनीतिकरण गरेको चाहिँ राजनीतिकरणबाट चाहिँ त्यहाँ अस्तव्यस्तता अझै पनि कायम छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यो राजनीतिकरणको अस्तव्यस्तताको एउटा मात्रै उदाहरण, समय नभएको हुनाले म अरू व्याख्या गर्न सक्थेँ, एउटा मात्रै उदाहरण के छ भने स्वयं वडा अध्यक्षहरू नै व्यवस्थापन समितिमा बसेको देखियो। अब योभन्दा बढ्ता चाहिँ के राजनीतिकरण हुन्छ अब मैले भनिरहनु पर्दैन। तेस्रो कुरा, र त्यसमा एउटा अर्को पनि कुरा छ, हामीले सम्झाएर पनि पठाउनु पर्छ कि सरकारको यसमा ध्यान जानुपर्छ कि, जस्तो कि के कुरामा ध्यान जानुपर्छ जस्तो लाग्छ भने त्यो लाभको पद हो कि होइन, व्यवस्थापन समितिमा बस्ने कुरा लाभको पद हो कि होइन, र चाहिँ त्यसमा वडा अध्यक्ष नै स्वयं चाहिँ अध्यक्ष भएर बस्न मिल्छ कि मिल्दैन जस्ता कुराहरू पनि हामीले ध्यान दिनुपर्ने कुरा छ। त्यो उहाँहरूले नजानेर बस्नु भएको छ भने त्यो कुरामा पनि हामीले ध्यान पुग्न जरुरी छ भन्ने मलाई लाग्छ। तेस्रो कुरा, रौतहट जिल्लाको एउटा विशेषतायुक्त कुरा के छ भन्दाखेरि त्यहाँ चाहिँ इस्लाम धर्म मान्ने थुप्रो ठुलो समुदाय छ, लाखौँको सङ्ख्यामा छ, र उहाँहरूका केटाकेटीहरू प्राय गरेर त्यहाँको चाहिँ यो मद्रसामा पढ्छन् र मद्रसालाई नेपाल सरकारको कुनै पनि यो औपचारिक शिक्षासँग जोडिएको छैन, त्यसलाई नजोडिकन भएको छैन। यो कुरातर्फ पनि म यो संसदमा चाहिँ ध्यान आकर्षित गर्छु, जसले गर्दाखेरि 25-30 हजार 40 हजार विद्यार्थीहरू जो स्कुलमा पढ्छन्, मद्रसामा पढ्छन्, ती सबै चाहिँ के छ भने हाम्रो औपचारिक शिक्षा पद्धतिबाट बाहिर छन्। अनि चौथो कुरा, 52 सालभन्दा यतापट्टि एउटा शिक्षक पनि स्थायी दरबन्दी भएर गएको छैन भने रौतहटका मानिसहरूले भन्दा सुन्दाखेरि म आश्चर्यमा परेको छु। यो हो कि होइन, सरकारले यसमा जानकारी गराओस्। पाँचौँ कुरा, एउटा माध्यमिक शिक्षा विद्यालयको शिक्षकले सिङ्गो माध्यमिक विद्यालय चलेको छ, त्यसको गुणस्तर कस्तो होला भन्ने कुरा हामी सहज अनुमान गर्न सक्छौँ। र त्यो स्कुल कसले धानेको छ त? एउटा माध्यमिक शिक्षकले यदि सिँगै माध्यमिक स्कुल चलाइरहेको छ भने त्यो कसले चलाएको छ भन्दाखेरि त्यो प्राथमिक र निम्न माध्यमिक शिक्षकको भरमा चलाइएको छ। त्यस कारणले गर्दाखेरि यसप्रति चाहिँ सरकारको तुरुन्तै ध्यान जानुपर्ने देखियो। अर्को कुरा, हालत स्कुलको कस्तो छ माध्यमिक विद्यालयहरूको, जुन चाहिँ सामुदायिक विद्यालयको भन्दाखेरि 7 घन्टी पढाउनु पर्नेमा 4 घन्टी मुस्किलले पढाइ हुने गरेको कुरा चाहिँ आएको छ। र एउटा 10 कक्षाकी यादव केटीले बताइन्, छात्राले बताइन् कि यो अपवाद होइन नि, यो त चाहिँ सधैँको नियमित कुरा हो। हामी 7 घन्टीमा 7 घन्टी कहिल्यै पढ्न पाउँदैनौँ भनेर गुनासो पोखिन्। र त्यो स्कुलमा 2200 विद्यार्थी थिए। तपाईँलाई म ख्याल गरौँ, हालत यो छ। त्यसमा एउटा जम्मा शिक्षक छ, स्थायी शिक्षक छ, 2200। अनि त्यसपछि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो स्थिति चाहिँ स्कुलहरूको चाहिँ छ। अब यसपछि म अर्को पनि कुरा लान चाहन्छु कि व्यवस्थापन समितिमा राजनीतिक भागबण्डाको कुरा गरेर, भागबण्डाको मात्रै होइन, त्यहाँ चाहिँ के छ भने गोली चलाचलसम्म भएर चाहिँ के छ भने व्यवस्थापन समितिको अध्यक्ष हुने कुराहरू भइरहेको छ। यो कुरालाई हामीले एकदमै ध्यान दिएर हेरिएन भनेदेखि गम्भीर यो चाहिँ के छ भने यहाँ भन्ने कुरा र त्यहाँ हुने कुरा, फिल्डमा यहाँ भन्ने कुरा त्यहाँ फिल्डमा हुने कुराको बिचमा ठुलो अन्तर छ। र सबभन्दा महत्त्वपूर्ण कुरा अर्को एउटा छ, त्यो के भनेदेखि हामीले स्थानीय तहलाई जिम्मा दिइसकेपछि यो आधारभूत शिक्षा र चाहिँ हाई स्कुलसम्मको शिक्षा चाहिँ हामीले चाहिँ दिइसकेपछि पनि नयाँ शिक्षक पनि भर्ना गर्न हामीले हाम्रो बजेट कम छ, सेवाभावसहित केही पैसा दिएर पढाउँछौँ भन्दा पनि यहाँबाट चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चिठी पत्र पठाएर परिपत्र गरेर रोक लगाएको छ। त योभन्दा खराब स्थिति के हुन्छ, यो पनि एउटा कुरा मैले यहाँको ध्यान आकर्षित गर्न खोजेँ। अब यसपछि म स्वास्थ्यतर्फ अलिकति ध्यान आकर्षित गर्न चाहन्छु। आधारभूत स्वास्थ्य चाहिँ के छ भन्दाखेरि संविधानले हाम्रो चाहिँ हरेक नागरिकले पाउने, मलाई एक मिनट थप होस् है, यो आज यो अलिकति यो सबै कुरा राखेको छु, एक मिनट थप दिए पुग्छ, धेरै चाहिँदैन। यो स्वास्थ्यमा आधारभूत स्वास्थ्यको सिलसिलामा नेपाल सरकारले अस्पतालको, स्वास्थ्य केन्द्रको र चाहिँ स्वास्थ्य चौकीको अवस्था हेरेर कसैबाट 72वटा, कसैबाट 52वटा, कसैबाट 42वटा औषधि चाहिँ निःशुल्क वितरण गर्ने भनेर भनेको रहेछ। तर औषधि पाउनु भनेको कुरा चाहिँ अघि मैले भने जस्तै अपवाद छ। यो औषधि नपाउनु चाहिँ नियम जस्तो छ, सबै ठाउँमा त्यही देखियो। एउटा स्वास्थ्य चौकीमा चाहिँ हामीसँग औषधि छ भनेर भने, नभएदेखि प्राथमिक स्वास्थ्य केन्द्रमा जाँदाखेरि पनि, गौर अस्पतालमा जाँदाखेरि पनि, अन्य अस्पतालमा जाँदाखेरि पनि हालत यो छ। चन्द्रनिगापुरको अस्पतालमा जाँदाखेरि पनि त्यही हालत छ। गौरको जिल्ला अदालत अस्पताल जसमा चाहिँ 9वटा कन्सल्ट्यान्ट डाक्टर दरबन्दी छ, स्थायी दरबन्दी छ, त्यहाँ एकजना डाक्टर हुनुहुन्छ। हालत यो छ। र यदि स्टाइपेन्डबाट जो चाहिँ 2 वर्षका निम्ति चाहिँ स्टाइपेन्डबाट पढेका नयाँ डाक्टरहरू, एमबिबिएस पास गरेका डाक्टरहरू नहुँदा हुन् भने यहाँ स्वास्थ्यको आधारभूत स्वास्थ्यको कुरै नगर्नुहोस्, डाक्टरको मुख पनि देख्ने थिएनन् मान्छेहरूले। हालत त्यस्तो छ। यो यस्तो गम्भीर परिस्थिति छ। र सङ्घ र प्रदेशको फेरि यहाँनिर अब यो स्वास्थ्यको सम्बन्धमा प्रदेश सरकारको जिम्मेवारीमा सरिसकेका छ, तर प्रदेशभित्र पनि मुख्यमन्त्री र सामाजिक विकास मन्त्री बीच आपसमा चाहिँ कुरा मिल्न नसकेको कारणले पनि डाक्टरहरूको समायोजन हुन नसकेको भन्ने कुरा पनि आयो। अब यो कुरा पनि यस्तो पनि हुन थाल्यो भनेदेखि चाहिँ झनै गम्भीर कुरा भयो। यो चाहिँ पनि यो प्रदेशका मुख्यमन्त्री र सामाजिक विकास मन्त्रीले पनि यो कुरामा ध्यान दिनुपर्ने देखिन आयो। अनि अर्को एउटा कुरा के देखियो भन्नुहुन्छ भने यो गर्भवती महिलाले पाउने, जस्तो गर्भवती महिलाले यदि बर्थिङ सेन्टरमा गएर चाहिँ यदि कुनै बच्चा पायो भनेदेखि उसले पाउने स्वास्थ्यको सुविधा त पायो पायो, त्यसको अतिरिक्त पनि उसले केही भत्ता पाउने रहेछ। 1800 रुपियाँ जति आवजावज गर्न ट्रान्सपोर्टेसनको रूपमा र खानाको निम्ति अलिकति पौष्टिक आहारको निम्ति उनीहरूले केही पैसा पाउने रहेछ। त्यो पैसा पनि दिने भन्ने छ, ग्यारेन्टी गरेको छ सरकारले, पाउने छैन। भनेपछि पाउने र हुनेको बिचमा चाहिँ धेरै ठुलो ग्याप रहेको देखियो। र अर्को एउटा कुरा के पनि छ भन्दाखेरि अनि एउटा राम्रो पोजिटिभ पक्ष चाहिँ के छ भने बर्थिङ सेन्टर चाहिँ के छ भने जताततै खुलेका छन् र त्यसमा पहिलेभन्दा धेरै सुधार आएको छ। तर सुधार आए पनि डाक्टरको कमी, ट्रेन नर्सहरूको त कमी, यो कुरा चाहिँ जनशक्तिको चाहिँ असाध्यै अभाव छ। यस कारणले गर्दाखेरि यसलाई कसरी पुरा गर्ने भन्ने कुरा चाहिँ यदि आधारभूत स्वास्थ्य र शिक्षाको बारेमा कुरा गरिरहने हो भने उता शिक्षकको कुरा, यता चाहिँ स्वास्थ्य कर्मीहरूको कुरा चाहिँमा विशेष ध्यान दिनुपर्ने देखियो। धन्यवाद।